दर्शकबिन नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको नयाँ एपिसोडको अपडेट लिएर तपाईहरुमाझ उपस्थित भएको छु। हो दर्शकबिन, भुन्टी सिरियलको नयाँ एपिसोडमा अन्ततः भूपेन्द्र र भीम बीचको लफडा भएको छ। उनलाई घरबाट निकालिएको छ। दर्शकबिन, जब भूपेन्द्र त्यहाँ आउँदै थिए घरमा, त्यहाँ भुन्टीमाथि उनले हात उठाएको देखेर त्यहाँ भूपेन्द्र रिसले आगो भएका छन् र उनीमाथि दुई झापड लगाएर उनीलाई त्यहाँबाट निकालेका छन्। भीमले भनेका छन्, म निक्लिन त निक्लिन्छु, तर तँलाई के के गर्छु हेर्दै जा भनेर भनेका छन्। र ती गुन्डा जस्ता देखिने व्यक्तिसँग उनको उठबसको कारणले यति बेला घरमा नराम्रो घटना भएको छ। उनले निस्किन नचाहँदा नचाहँदै पनि भूपेन्द्रले उनलाई घरबाट निकालेका छन्। तैँले मलाई धेरै धोका दिइस्, पहिलेदेखि मसँग न्यु खोजिरहेको थिइस्, तैँले भाउजूमाथि हात उठाउने कति हिम्मत गरिस्, तँलाई मैले पिटाउनको लागि भाउजूलाई यहाँ लिएको हुँ भनेर भूपेन्द्रले भन्नुसम्म भनेका छन्। र उनले मैले जानी जानी गर्न खोजेको होइन, मैले पैसा माग्दा यस्तो भएको भनेर भन्दै गर्दा भूपेन्द्रले त्यो कुरा सुनेका छैनन् र उनले जसरी भए पनि तँ निक्लेर जा, मलाई तँ जस्तो भाइ चाहिँदैन भनेर घर निकाला गरेका छन्। हो दर्शकबिनलाई घर निकाला गर्दै गर्दा उनले अरू अनेक षड्यन्त्रहरू रचेका छन्। उता ती व्यक्तिसँगको उठबसमा उनले भनेका छन्, तपाईँ हुनुहुन्छ र त मलाई धेरै ढुक्क छु दाइ, अब यहाँ बस्न नपाए नि म तपाईँको घरमा बस्छु भनेर भूपेन्द्र केही दिनको लागि ती गुन्डा जस्ता देखिने व्यक्तिसँग गएका छन् र ती व्यक्तिको आइडियामा उनले रुँदै रुँदै घरमा आमासँग फोन गरेका छन् र आमाले उनलाई किन यस्तो गरिस् भनेर भूपेन्द्र र भुन्टीलाई नराम्रो देखिरहेकी छिन्। भुन्टीलाई आरोप लगाउन सुरु गरेकी छिन्। फेरि पनि उनले भीमले अंश दिनुहोस्, म केही गरेर देखाउँछु, दाइले मलाई घरबाट निकाल्यो भनेर भनिसकेको अवस्था छ। त्यत्तिकै क्रममा त्यहाँ भूपेन्द्रका बुवा आउँछन्। भूपेन्द्रका बुवा र त्यहाँ बालकुमारीले कुरा गर्दै गर्दा उनले भन्छन्, भीमलाई निकाल्यो रे भूपेन्द्रले, बुहारी लगेपछि त यस्तो भएको भनेर भन्दै गर्छिन्। तर उनका बुवाले भने त्यो कुलङ्गारलाई निकाल्नु पर्ने थियो, त्यो पहिलेदेखि नै त्यस्तै गरेको थियो भनेर बुवाले भीमकै विपक्षमा भनेका छन्। भीमलाई नै नराम्रो देखेछन्, किनभने उनले पहिला पनि त्यहाँ देखेका थिए। दर्शकबिन, सँगै बस्दा भूपेन्द्रमाथि धेरै नराम्रो कुरा व्यवहार गरेको उनले आँखै अगाडि देखेका थिए, त्यसैले उनले त्यस्तो भनेका छन्। तर उनले भनेको छ, अंश मागेको छ, अंश दिनुपर्छ भनेर। तर भूपेन्द्रका बुवाले भने, तीन भाइ छोराहरू जम्मा नभइकन मैले अंश कुनै पनि हालतमा दिन्न, जहाँ जानु छ जाओ, जे गर्नु छ गरोस् भनेर उनले भनेका छन्। हो दर्शकबिन, यत्तिकै क्रममा टोकालेको घरमा पनि झगडा हुन थालेको छ। त्यहाँ उनकी जमुना दिदीले यति बेला नराम्रो सोच्न थालेकी छिन्, कि त यिनीहरूलाई सहर पठाऊ कि त मै सहर जान्छु भनेर ती जमुना दिदीले न्यु खोज्न थालेकी छिन्। पूर्णिमा र टोकलीको सम्बन्ध राम्रो भएको बेला फेरि अर्को घटना हुने निश्चित देखिएको छ दर्शकबिन। हो, अब उनले भन्न थालेकी छिन्, उनले म यहाँ घरमा बस्दा नराम्रो हुन्छ होला, उनीहरूलाई सहर पठाउँ भन्दै गरेको बेलामा त्यहाँ पूर्णिमा र टोकली टुप्लुक्क आइपुग्छन् र उनीहरूले पनि त्यो कुरा सुन्छन् र ती आमाले उनलाई सम्झाउँदै गर्छिन् र उनीहरूभित्र जान्छन्। त्यतिकै क्रममा पूर्णिमाले भन्छिन्, अब म यहाँ बस्नु ठिक छैन, म जान्छु भनेर उनले भन्दै गर्दा होइन, त्यस्तो नसोच्नु, अब जमुना दिदीले पनि केही नराम्रो सोचे होलिन् भनेर उनले सम्झाउँछन् पूर्णिमालाई र हुन्छ अब त्यसै अनुसार गरौँ, हामी सहर गएर राम्रो हुन्छ र पैसा पनि कमाउन सकिन्छ भने जाउँला नि त भनेर उता सल्लाह गरेको देखिन्छ दर्शकबिन। हो दर्शकबिन, यता सहरमा बसेकी ती भूमिका भने यति बेला बोयफ्रेन्डसँग हात समाउँदै हिँडेको अवस्था छ। हो दर्शकबिन, उता भुन्टी र भूपेन्द्रको पनि सम्बन्ध यति बेला नराम्रो जस्तो देखिन थालेको छ। उनले जबरजस्ती जसरी भए पनि भुन्टीले भित्र ल्याएर राख्नुपर्छ, भाइलाई घरमै बोलाउनुहोस्, यस्तो भाइ फुटेको राम्रो हुँदैन, बुवा आमाले के भन्नुहोला भन्ने जस्ता कुराहरू गरिरहेको अवस्था छ। त्यसै कुरा गर्दै भुन्टीलाई तिमी पनि जाऊ, उहीँ भीमसँग बस भनेर भनेका छन्। दर्शकबिन, भीम भुन्टीले रुँदै भन्छन्, म तपाईँ बिना कसरी बाँच्न सक्छु र किन यस्तो बोल्नुहुन्छ, रिसले आफूलाई खान्छ, बुद्धेले अरूलाई खान्छ, नरिसाउनुहोस् पो भनेर भन्न खोजेकी हुँ, परिवारमा झगडा भयो भने राम्रो हुँदैन भनेर भन्न खोजेकी हुँ भनेर उनले यति बेला भनिरहेको अवस्था छ दर्शकबिन। हो दर्शकबिन, यति भन्दै गर्दा आखिर भुन्टी नै नराम्रो देखेकी छिन्। बालकुमारीले फेरि आरोप लाउन थालेकी छिन्, त्यो कुलङ्गार त्यो जस्ती मेरो बुहारी, दुई जिब्रे बुहारी कसैको पनि नपरोस् भगवान् भनेर फेरि आरोप लगाउन थालेकी छिन्। दर्शक, भूमिका जब आउँछिन् घरमा बोयफ्रेन्डसँग आइरहेको त्यहाँ देख्छिन् अनि उनी फटाफट भित्र आइसकेपछि कौसीबाट देखेकी भुन्टीले भित्र आएर किताब पढ्न थालेकी छिन् र भुन्टी रिसले आगो हुँदै त्यहाँ आउँछिन् र उनलाई दुई झापड लगाएकी छिन्। दुई झापड लगाउँदै गर्दा उनी ततर ममको अवस्थामा पुगेकी छिन्। तिम्रो के खाइदिएको छु र मेरो मनले घुम्छु, मेरो मर्जी हो, तिम्रो बाउको पैसा खाएको छु र मेरो बाउको पैसाले घुमेको छु भनेर भन्दै गर्छिन् भूमिकाले भने। त्यस्तै भुन्टीले भन्छन्, यो कुरा म दाईलाई भन्दै भने के हुन्छ, मैले त आफ्नो बहिनी जस्तो भनेर सम्झाएको थिएँ भन्दा को दाई कसको दाई भन्दै मलाई केही फरक पर्दैन, मेरो मर्जी हो, म सहरमा घुम्छु, गाउँ पनि जाँदैन, म बोयफ्रेन्डसँग बसे पनि तिमीलाई के मतलब भनेर भन्दै गर्दा भूपेन्द्र आइपुग्छन् र भूपेन्द्र आइपुग्दा उनी रिसाउँछन्। दर्शकबिन, हो किन यस्तो भइरहेको छ त भुन्टी सिरियलमा दर्शकबिन? हो दर्शकबिन, अब आजलाई यति भन्दै आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला पनि आजको बसाइमा भन्न चाहे दर्शकबिन। फेरि अर्को भिडियो लिएर आउने नै छु तपाईँहरूको माझमा। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हामी सँगै जोडिने होला। हस्त नमस्ते, जय नेपाल।